हेलो एन्ड नमस्ते, तपाई सम्पूर्ण कोरियन भाषा पढेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्दछु हाम्रो यस samubohra.com YouTube च्यानलमा। र साथीहरू, तपाईहरूले पहिलेको भिडियो पनि हेर्नु भएको छैन भने पहिलाको भिडियो पनि हेर्न सक्नुहुन्छ। यदि हजुरहरूले हाम्रो युनिट 1 देखि युनिट 5 सम्मको चाहिँ भिडियो हेर्नु भएको छैन भने तपाईहरूले हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मैले लिङ्क पनि राखिदिएको छु। र तपाईहरूले अरू मिनिङहरू पनि हेर्न चाहनुहुन्छ भने हामीले अपलोड गर्ने नै छौँ बिस्तारै। र यसको लागि चाहिँ तपाईहरूलाई एउटा मैले युट्युबमा चाहिँ प्लेलिस्ट बनाइदिएको छु, हजुरहरूले त्यसबाट गएर चाहिँ राम्ररी अध्ययन गरेर आउन सक्नुहुनेछ। मैले एकदमै धेरै आशा लिएको छु हजुरहरूले धेरै कुराहरू सिक्नुहुनेछ, यहाँबाट धेरै मिनिङहरू सिक्नुहुनेछ भन्ने मैले एकदमै धेरै आशा लिएको छु। आज पनि फेरि उपस्थित भएको छु युनिट 6 को मिनिङ लिएर। म तपाईँहरूको टाइम धेरै लिँदिनँ। हारु इलग्वा भनेको छ। हारु इलग्वा भनेको दैनिक दिनचर्या भन्ने हुन्छ। आउनुहोस् आजको मिनिङहरूलाई सुरु गरौँ। यदि तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्छ अन्तिममा कमेन्ट पनि छोड्नुहोला। यसको अर्थ हुन्छ दैनिक दिनचर्या भन्ने हुन्छ। र त्यसै गरी नम्बर 1 मा रहेको छ इरनादा भनेको छ। इरनादा भनेको उठ्नु भन्ने हुन्छ है। इरनादा भनेको उठ्नु भन्ने हुन्छ। त्यसै गरी सेसु हादा भनेको छ। सेसु हादा भनेको अनुहार धुनु हुन्छ है त। सेसु हादा भनेको अनुहार धुनु। त्यसै गरी सिद्धा भनेको छ। सिद्धा भनेको नुहाउनु भन्ने हुन्छ। सिद्धा भनेको नुहाउनु हुन्छ है। र त्यसै गरी फाबल मक्ता भनेको छ। फाबल मक्ता भनेको खाना खानु है त। त्यसै गरी छुल्गुन हादा भनेको छ। छुल्गुन हादा भनेको अफिस जानु, अथवा यसलाई यस्तो पनि भन्दा हुन्छ काममा जाने समय हैन, काममा जाने भन्ने पनि हुन्छ। र त्यसै गरी यसको ठ्याक्कै उल्टो छ तलतिर थोइगुन हादा भनेको छ। थोइगुन हादा भनेको अफिसबाट फर्कने समय है त, कामबाट चाहिँ फर्कने समय। अलि हामी तल जाउँ। त्यसै गरी खोङ्बो हादा भनेको छ। खोङ्बो हादा भनेको पढ्नु पनि हुन्छ, अध्ययन गर्नु पनि भन्ने यसको अर्थ लाग्छ। त्यसै गरी यहाँनिर छ इल्गा हादा भनेको छ। इल्गा हादा भनेको सरी इल हादा भनेको छ। इल हादा भनेको काम गर्नु है त। इल हादा भनेको काम गर्नु। यदि हजुरहरूलाई मिनिङहरू याद हुँदैन भने एउटा ट्रिक यो ट्रिक लगाउनुहोस् है त। तपाईहरूलाई जति मिनिङ पढे पनि याद हुँदैन भने तपाईहरूले के गर्नुहोस् भने म एउटा कुरा सिकाउँछु तपाईहरूलाई। तपाईहरूले एउटा जस्तै जुनसुकै पनि मिनिङको भिडियो तपाईहरूलाई जुन मिनिङ याद हुँदैन त्यो मिनिङ 50 चोटि सुन्नुहोस् तपाईँ हैन। जस्तै यो भिडियो तपाईहरूले हेरिराख्नु भएको छ, यो भिडियोलाई तपाईँ 10 चोटि हेर्नुहोस्, 20 चोटि हेर्नुहोस्। मैले यस्तो भन्न खोजेँ होइन, मेरो भ्युज बढ्ला भनेर मैले यस्तरी तपाईँहरूलाई भन्न खोजेको होइन, सिधा सिधा है त। तपाईँहरूलाई याद हुन सजिलो होस् भनेर मात्रै भनेको हो मैले है। त्यो तरिकाले चाहिँ तपाईँहरूको दिमागमा चाहिँ त्यो मिनिङहरू सेट हुन्छ अनि तपाईँले सजिलै मिनिङहरू याद गर्न सक्नुहुन्छ है त। तपाईँहरूलाई मिनिङ याद हुँदैन भने यो तरिका अपनाउन तपाईँहरूलाई एकदमै राम्रो हुनेछ। फेरि मिनिङ पढौँ। उन्दोङ हादा भनेको छ। उन्दोङ हादा भनेको व्यायाम गर्नु भन्ने हुन्छ है त। उन्दोङ हादा भनेको व्यायाम गर्नु, अथवा यसको अर्को अर्थ पनि हुन्छ खेल खेल्नु पनि भन्ने हुन्छ है। र त्यसै गरी यहाँनिर छ टेलिभिजनल बोधा भनेको छ। टेलिभिजनल बोधा भनेको टिभी हेर्नु है। टेलिभिजनल बोधा भनेको टिभी हेर्नु। त्यसै गरी छादा भनेको छ। छादा भनेको सुत्नु है। छादा भनेको सुत्नु। त्यसै गरी यहाँनिर छ अर्को छङ्सु हादा भनेको छ। छङ्सु हादा भनेको सरसफाइ गर्नु हैन, सफा गर्नु, यो चाहिँ अर्थ लाग्छ। हामी अलि तल जाउँ। यहाँनिर पाल्ले हादा भनेको छ। पाल्ले हादा भनेको लुगा धुनु है त।
पाल्ले हादा भनेको लुगा धुनु। त्यसै गरी यहाँनिर छ यौरी हादा भनेको छ। यौरी हादा भनेको खाना बनाउनु, खाना पकाउनु है। यौरी हादा भनेको खाना पकाउनु। त्यसै गरी यहाँनिर छ सलगजी हादा भनेको छ। सलगजी हादा भनेको चाहिँ तपाईँको भाँडा माझ्नु हुन्छ है। सलगजी हादा भाँडा माझ्नु। त्यसै गरी स्यासु हादा भनेको छ। स्यासु हादा भनेको स्नान गर्नु, नुहाउनु हैन, स्नान गर्नु। अलिकति अप्ठ्यारो पनि नेपाली यहाँनिर शब्दहरू पनि प्रयोग गरिएको छ। मैले नेपालीमा पनि फेरि अर्को भाषामा पनि भनिदिएँ। त्यसै गरी यहाँनिर छ छन्हुवा हादा भनेको छ। छन्हुवा हादा भनेको फोन गर्नु है। छन्हुवा हादा भनेको फोन गर्नु। त्यसै गरी यहाँनिर छ अर्को इयागी हादा भनेको छ। इयागी हादा भनेको कुरा गर्नु है। इयागी हादा भनेको कुरा गर्नु। त्यसै गरी यहाँनिर छ अर्को सान्छे हादा भनेको छ। सान्छे हादा भनेको हिडडुल गर्नु है। सान्छे हादा भनेको हिडडुल गर्नु। त्यसै गरी यहाँनिर छ इलताक्ता भनेको छ। इलताक्ता भनेको छ। इलताक्ता भनेको दाँत माझ्नु है। इलताक्ता भनेको दाँत माझ्नु। अलि हामी तल जाउँ। अनि यहाँनिर छ ओसुल इप्ता भनेको छ। ओसुल इप्ता भनेको चाहिँ कपडा लगाउनु, लुगा लगाउनु है। ओसुल इप्ता भनेको छ। ओसुल इप्ता भनेको लुगा लगाउनु। त्यसै गरी यहाँनिर छ नोल्दा भनेको छ। नोल्दा भनेको खेल्नु है। नोल्दा भनेको खेल्नु पनि हुन्छ, यसको अर्थ लाग्छ अर्को घुम्नु पनि भन्ने अर्थ लाग्छ है। नोल्दा खेल्नु अथवा घुम्नु भन्ने अर्थ लाग्छ है। त्यसै गरी यहाँनिर छ अर्को कम्प्युटरल हादा भनेको छ। कम्प्युटरल हादा भनेको कम्प्युटर चलाउनु है त। कम्प्युटरल हादा भनेको कम्प्युटर चलाउनु। त्यसै गरी अर्को मिनिङ रहेको छ यहाँनिर सोफिङ हादा भनेको छ। सोफिङ हादा भनेको किनमेल गर्नु है। सोफिङ हादा भनेको किनमेल गर्नु अथवा सपिङ गर्नु भन्ने एउटै हो। अनि यहाँनिर थुत्ता भनेको छ। थुत्ता भनेको सङ्गीत सुन्नु है। थुत्ता भनेको सङ्गीत सुन्नु, थुत्ता सङ्गीत सुन्नु। त्यसै गरी यहाँनिर छ छेकल इल्गदा भनेको छ। छेकल इल्गदा भनेको किताब पढ्नु भन्ने अर्थ लाग्छ है। छेकल इल्गदा भनेको किताब पढ्नु। हवस् त साथीहरू, आजको युनिट 6 को मिनिङहरू यति नै रहेको थियो। तपाईहरूलाई कस्तो लाग्यो? पक्कै पनि सल्लाह, सुझाव, प्रतिक्रिया कमेन्ट मार्फत दिन नबिर्सनुहोला भन्न चाहन्छौँ। र अन्तिममा तपाईहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि हामीसँग जोडिनुहोला। आगामी दिनका भिडियोहरू पनि तपाईहरूले अपलोड गर्ने बित्तिकै ठ्याक्कै पाउनुहुनेछ। आजलाई भने यति नै। हवस् त छुट्टिन्छु। खामसाहम्निदा।